पर्याप्त छ, वन ऐन 2076 को पर्याप्त छ, यो किन ल्याउनु परेको? त्यही अन्तर्गत लाखौं मान्छेलाई त जग्गा बाँडिसकेको छ, यो ल्याउनु पर्ने जरुरतै थिएन, नम्बर 1। नम्बर 2 के हो भन्दाखेरि मेरो अब्जेक्सनै छ, यो संविधानको विपरीत छ। संविधानको धारा 109 को अनुसूची 6 को विपरीत रहेको छ यो। र सर्वोच्च अदालतको दुईवटा संवैधानिक इजलासबाट दुईवटा फैसलालाई ध्यान दिनुपर्ने हुन्छ। एउटा फैसला 80 साल माघ 21 गते सुप्रिम कोर्टको संवैधानिक अदालत र अर्को चाहिँ के भन्दाखेरि 2081 साल माघ 2 गतेको संवैधानिक इजलासले गरेको फैसला के हो त भन्दाखेरि जुन विषय प्रदेशको क्षेत्राधिकारभित्र पर्छ, जुन विषय स्थानीय तहको अधिकारभित्र पर्छ र सङ्घभित्र पर्छ र साझाभित्र पर्छ, त्यस्ता विषयहरूमा संशोधन गर्दा सम्बन्धित प्रदेशको सभाको अनुमति लिनुपर्छ। त्यो नलिएको चाहिँ कारणले चाहिँ के छ भने यस्ता संशोधनहरूलाई संवैधानिक इजलासले पहिला पनि बदर गरिसकेको छ। यो भूमि र वन दुवैको क्षेत्राधिकारभित्रको कुरा हो, प्रदेशको क्षेत्राधिकारभित्रको कुरा हो। के प्रदेश सभाको अनुमति लिएर ल्याइएको हो त? यदि होइन भने संविधानको उल्लङ्घन पनि हो, सङ्घीयतामाथिको प्रहार पनि हो यो। त्यस कारणले यो घोर आपत्तिजनक छ, यो गलत छ। कुन मनसाले ल्याएको हो त्यो चाहिँ स्पष्ट भएन। मेरो अब्जेक्सनबाट अनि म सुरु गर्छु। के असंवैधानिक विधेयक ल्याउन पाइन्छ? के क्षेत्राधिकार मिच्न पाइन्छ? के अनुसूची मिच्न पाइन्छ? त्यो अधिकार छ र? र भोलि गएर यो सार्वजनिक विषय बन्छ, जनताको विषय बन्छ र कोर्टमा गयो भने बदर पनि हुन सक्छ एउटा। अब दोस्रो चाहिँ के हो त भन्दाखेरि अब सुकुम्बासी समस्या हल गर्नका लागि ल्याएको भने अहिलेकै कानुन पर्याप्त छ। अस्ति भर्खरै प्रधानमन्त्रीजीले झापामा यही कानुन अन्तर्गत त लाल पूर्जा बाँडेर आउनु भएको छ। यो केलाई बाधा भयो र के गर्न खोजेको र त्यो नपाएको कारणले यो ऐन ल्याउनु परेको यो प्रश्न छैन। क्लियर। दोस्रो, अहिलेसम्म पहिलो कुरा त के हो भने सुकुम्बासी को हो, तिनका सङ्ख्या कति छन् भूमिहीनका? सुकुम्बासीका नाममा हुकुमबासीहरूले जग्गा पाएका छन्।
मैले आफ्नो चाहिँ यो विधेयकको दफा 2 को 1 मा के संशोधन राखेको छु भने मूल ऐनको दफा 12(6 को उपदफा 4 झिकी दियाएको उपदफा 4 राख्ने, घर जग्गा व्यवसाय बाहेक अन्य प्रयोजनलाई प्राप्त गरेको भए स्वीकृति दिएको जग्गा यस उपदफा बमोजिम बेचबिखन गर्न पाइने छैन भन्ने एक थोक। अनि त्यसपछि त्यसलाई चाहिँ के गर्ने त भन्दा यहाँ बेचबिखन गर्न पाइनेछ भन्ने विषयवस्तु जो ल्याएको छ यसरी गर्न पाइँदैन र यो यसरी गर्न पाइँदैन, यो चाहिँ पाइने छैन भनेर चाहिँ राख्नुपर्छ भन्ने मेरो अर्को संशोधन छ। चाहिँ के अरे प्रस्तावित गरेको छु। त्यसमा उपदफा 1 बमोजिम अव्यवस्थित बसोबासीलाई जग्गा उपलब्ध गराउँदा जग्गाको प्रकृति, क्षेत्रफल र मूल्याङ्कन समेतको आधार तयार गरी सोही आधारमा सम्बन्धित स्थानीय तहको कार्यपालिकाले गरेको निर्णय बमोजिम दस्तुर लिई जग्गाको स्वामित्व उपलब्ध गराउन सक्नेछ। अरू सबै कुरा त चाहिँ के अरे अव्यवस्थित बसोबासीलाई उनीहरू पहिलेदेखि बसिरहेछन्, त्यहाँ जग्गा दिनुपर्छ भन्ने सरकारले निर्णय गर्ने त प्रक्रियाहरू छन्, तर त्यसको कति पैसा लिने भनेर भन्ने कुरा नै यहाँ मुख्य छ। मैले अघि नै सूचित आदेशको पनि कुरा गरेँ, त्यहाँ छ। त्यसो गर्दा सम्बन्धित कार्यपालिकाको पनि कार्यपालिकाको बैठकले निर्णय गर्नुपर्छ, बैठकले निर्णय गर्नुपर्छ भनेर भनेपछि त जुनमा त्यो चाहिँ ऊ छ त्यो मूल्य निर्धारण गर्दाखेरिमा कति लिने हो त, त्यो चाहिँ घरको घडेरीको कति पैसा त फरक फरक ठाउँमा त फरक फरक होला, यसमा कति पैसा लिने हो, त्यस्तो लिनको लागि सम्बन्धित स्थानीय तहको कार्यपालिकाको बैठकले यो ठाउँको चाहिँ जग्गाको क्षेत्रफलको आधारमा भए यति लिने, घरको चाहिँ तलाको आधारमा भए यति लिने, कच्चीको भए यति लिने, पक्कीको भए यति लिने, अथवा स्क्वायर फिटको यति लिने, यस्तो किसिमको पर्दाखेरिमा चाहिँ त्यो स्थानीय तहलाई हामी त अहिले सङ्घीय उसमा गइसकेका छौँ, यस कारण उनीहरूसँग चाहिँ लिनुपर्छ भन्ने विषयवस्तु मैले राखेको छु।
सुकुम्बासीहरूलाई, भूमिहीनहरूलाई कतिपय ठाउँमा चाहिँ हामीले पूर्जा वितरण त गरिरहेकै छौँ। कुन कानुन अनुसार, कुन ऐन अनुसार उहाँहरूले पूर्जा पाउनुभयो त? अब को को चाहिँ सुकुम्बासीहरू कानुनको कारणले, ऐनको कारणले, भूमि सम्बन्धी ऐनको कारणले चाहिँ पूर्जा पाउन वा चाहिँ जग्गा धनी प्रमाणपत्र पाउन वा जग्गा धनी हुन, हैन, जग्गाको स्वामित्व पाउनबाट वञ्चित भए त हो। बरु एउटा कुरा के गर्न सकिन्थ्यो भने वन ऐनले, निकुञ्ज सम्बन्धी ऐनले कहीँ कतै चाहिँ साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ जग्गा वितरण गर्नलाई असजिलो पारेको छ, त्यो फुकाउनु पर्थ्यो। त्यतापट्टि सरकारको ध्यान गएको छैन। म गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु।